यसमा के छ र? ओके। हेलो हेलो, ल ठिक छ। मैले खास के बोल्ने भन्ने मलाई थाहा भएन, तर यहाँ चाहिँ के अरे सरसफाइको लागि आउनु भएको भन्ने बुझियो। मलाई पनि खास त्यस्तो ऊ छैन, यहाँ के गर्ने भन्ने थाहा छैन, यो कहाँनिर हो भन्ने पनि त्यति थाहा छैन होइन। पशुपतिनाथ मन्दिरको परिसर नै हो यो भन्ने चाहिँ यति चाहिँ बुझेको छु। त्यसले गर्दाखेरि त्यस्तो स्पेसिफिक केही बोल्न मैले यहाँ भ्याइनँ। यति भन्न चाहन्छु, सरसफाइ गरौँ होइन, त्यही हो। सरसफाइ यो देशमा दुई खालको छ, एउटा जम्मा तिन खालको छ, दुईटा भन्दै रहेछ। एउटा मनको मैला, जथाभावी नफालौँ, म चाहिँ त्यही भन्छु होइन। सरकारको काम हो सरसफाइ गर्ने, नगरपालिकाको काम हो भनेर भन्नु हुँदैन। हामी आफैबाट त्यो कुरा चाहिँ यो अनुशासनको कुरा जस्तो मलाई चाहिँ लाग्छ। हामी आफैले आफूले चाहिँ खाने पानीको बोतल होइन, विभिन्न खालका कुराहरू जुन हुन्छ त्यो चाहिँ यसो म चाहिँ गोजीमा लगाएर हिँड्ने गर्छु। आज चाहिँ बाई the way यी हेर्नु न, अघि चक्लेट खाएको हालिदिन सक्थेँ, यहीँ राखिराखेको रहेछ है। अस्तिको दिन प्लेनमा आउँदाखेरि खाएको चक्लेट है, त्यहाँ दिएको थियो एयर होस्टेसले। यस्तो बानी बनाए के अरे बसाइयो भने फोहोर मैलाको समस्यादेखि हामी चाहिँ मुक्त रहन सक्छौँ भन्ने मेरो बुझाइ हो। त्यति भन्न चाहन्छु। सबैजनालाई यो सरसफाइ अभियानमा सहभागी सम्पूर्ण थुप्रै पो हुनुहुन्छ कि के हो पत्रकारहरू, पत्रकार साथीहरूलाई पनि धन्यवाद छ, त्यो भन्न चाहन्छु। मैले फेरि
त्यही भने।
हाम्रो पत्रकार मित्रज्यूहरूले एकैछिन धैर्य धारण राखिदिनु हुन म अनुरोध गर्दछु। सम्पूर्ण हाम्रो पत्रकार मित्रज्यूहरूलाई एकैछिन।
आज विशेष गरेर श्रम संस्कृति पार्टी नमुना कार्यक्रम नेपाल पशुपति विकास कोषको टिम आज हाम्रा माननीय हर्क सम्पाङ सहितको टिमले आज
अलिकति हाम्रो पत्रकार मित्रज्यूहरूले अलिकति साइड पनि छोडिदिनु होला, तपाईँहरूले नै सबै ब्लक गरिराख्नु भएको छ।